एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, सवारी यात्रा होस् या हवाई यात्रा गर्दा यात्रुले आफ्नो सामान सहितको झोला बोक्ने गरेका छन्। यसरी यात्राका क्रममा बोकिने झोला यातायातका साधन जसको हो उसैले गन्तव्यसम्म सुरक्षित रूपमा पुर्याउनु पर्छ। तर हामी कहाँ महँगो शुल्कमा टिकट लिएर हवाई जहाजको यात्रा गर्दा पनि सुविधा पाउन मुस्किल पर्छ। जहाँ यात्रुको सामानको सुरक्षा त के मानवीय व्यवहार पाउनै मुस्किल पर्छ। कम्पनीको पोलिसी राम्रो नहुँदा र कर्मचारीले मनलाग्दी गर्दा सेवाग्राहीहरू मर्कामा पर्दै आएका छन्। हिमाली र पहाडी क्षेत्रका दुर्गम स्थानमा पुग्न मोटर बाटोको अभाव भएका कारण मुस्किलले पाइने हवाई जहाजको टिकटका आधारमा गरिने यात्रा उत्तिकै चुनौतीपूर्ण छन्। त्यसमाथि विमानस्थलका कर्मचारीले गर्ने व्यवहार र सामानमाथिको अपमान व्याख्या गरी साध्यै छैन। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं सोलुखुम्बुको लुक्ला विमानस्थलमा सीता एयरका कर्मचारीले यात्रुको सामान र हामीमाथि गरेको अपमानको। दर्शकहरू, विमानको प्रयोग गर्दा यात्रुको सामानको सुरक्षा गर्ने जिम्मेवारी सम्बन्धित विमान कम्पनीकै हो। तर लुक्ला विमानस्थलमा जे देखियो त्यसले विमान कम्पनी कति गैरजिम्मेवार रहेछ भन्ने कुरा प्रमाणित गर्छ। यात्रुको सामानमाथि चरम लापरवाही गर्ने सीता एयरको कर्मचारीले त्यसो किन गरेको भन्दा हामीमाथि नै दुर्व्यवहार गरे। लुक्ला विमानस्थलमा यात्रुको लगेजमाथिको अपमान र हामीमाथिको दुर्व्यवहार देखाउँछौँ। अब यो सोलुखुम्बु जिल्लाको लुक्ला विमानस्थल विश्वकै अग्लो हिम श्रृङ्खला सगरमाथा लगायतका उच्च हिमाल आरोहण तथा दृश्यावलोकनका लागि हरेक दिन सयौं स्वदेशी तथा विदेशी पर्यटकले यो विमानस्थलको सहारा लिने गरेका छन्। हवाई जहाजको प्रयोग गर्दा यात्रुले हल्का ब्याग मात्रै ह्यान्ड क्यारीमा बोक्न पाउने अन्तर्राष्ट्रिय नियम छ। यात्रुका अन्य सामान सुरक्षा चेक जाँचपछि सम्बन्धित विमानका कर्मचारीले विमानमा सुरक्षित साथ लोड अनलोड गर्नुपर्छ। तर लुक्ला विमानस्थलमा यात्रुको लगेज यसरी लोड अनलोड गरिँदो रहेछ। देश विदेशबाट हिमाली दृश्यावलोकनका लागि आएका पर्यटकको सामानमाथिको यो लापरवाही हामीले यसरी कैद गर्यौं। पर्यटकहरूले आफ्नो सामान सुरक्षित नभएको गुनासो गर्ने गरेको हामीले पनि सुनेका थियौं। तर पर्यटकहरू विमानस्थलका कर्मचारीका अघि निरीह बन्नुपर्ने अवस्था थियो।
पत्रकारिताको व्यावसायिक धर्म अनुसार हामीले लगेजलाई माथिल्लो तल्लाबाट तल फ्याँकेको दृश्य क्यामेरामा कैद गर्यौं र त्यहाँका कामदारलाई हामीले किन यसो गरेको भनेर सोध्यौं। हाम्रो क्यामेरा देखेपछि उनीहरू लाखापाखा लागे भने केही कामदारले सामान बोके जस्तो गरे। त्यहाँ अघिदेखि उभिएका कामदारलाई सोद्धा उनीहरूको जवाफ थियो, सीता एयरका कामदारले मात्रै सामानहरू यसरी फ्याँक्ने गरेका छन्। सायद उनीहरू अर्कै एयरलाइन्सका कर्मचारी थिए। त्यसैले हामी सत्य तथ्य बुझ्ने प्रयास स्वरूप लाग्यौं सीता एयरको कार्यालयतर्फ। तर कार्यालयका कर्मचारीहरू हामी माथि नै आइलागे। यिनी रहेछन् सीता एयरका लुक्ला स्टेसन इन्चार्ज लार्के छिरिङ शेर्पा। हामीले सामान फ्याँकेको बारे सोद्धा उनले यस्तो प्रतिक्रिया दिए।
मैले त्यहाँ सोधेँ होइन, अरूले गर्दैन, सीता एयरलाइन्सको यस्तै हो भने उनीहरूले।
कसले भनेको?
त्यहाँ अरूहरू
कसले भनेको त्यो कुरा?
कसले भने सीता भन्नुहोस् त।
को सबैले?
हामीसँग भिडियो छ त्यहाँ।
होइन, त्यो भनेको
भिडियो भन्नु कसले भने सीता यस्तो कसले भने?
होइन, अब कसले भने हामीलाई अलिकति भन्नु पऱ्यो,
मान्छेको पनि भिडियो लिएर आउनुहोस् होइन, त्यो मान्छेसँग नि हामी कुरा गर्छौँ कि।
हामी कुरा गर्छौँ नि,
तपाईँलाई किन भन्नु
होइन
होइन?
पऱ्यो कि त्यो?
होइन, मान्छे भन्नु पऱ्यो नि तपाईँले।
मान्छेले जे पनि नराम्रो भन्न सक्छ नि।
हामीसँग भिडियो छ भनेको कि
सीता एयरलाइन्सको देख्नुभयो, अरू
मान्छेले नराम्रो अरूले भनेको बारेमा
नराम्रो गर्न खोज्या होइन कि।
एयरलाइन्सको पनि अरू दिन पनि हेर्नुहोस् न।
अरूले बारेमा भन्यो भनेर तपाईँले हामीलाई भन्ने यो बारेमा त्यो त पाइन्छ नि त।
यस्तो काम नहोस् भन्न पाइँदैन।
अरूले भनेको बारेमा भनेर हामीलाई भन्ने, तपाईँले किन यस्तो प्रश्न सोधेको मलाई?
अनि त तपाईँ किन उत्तेजित भएको? किन नसोध्ने भनेको देखेपछि, त्यहाँ देखेपछि नभन्ने भनेको नि।
होइन, अरूले भनेको चिज मलाई भन्ने, अरूले भन्यो भन्ने कुरा भन्ने तपाईँले, अरूले भन्यो भन्ने कुरा तपाईँले
भिडियो देखाउनुहोस् त। ल भिडियो हेरौँ, ल भिडियो
भिडियो
गर्ने हामीलाई
हेरौँ।
देखाउनु पर्छ भन्ने छैन, तपाईँको छैन,
होइन होइन, देखाउनुपर्छ। तपाईँले यो प्रश्न उठाउन अगाडि त हामीलाई भिडियो देखाउनुपर्छ। होइन, हामीले पनि प्रमाण हेर्नु पऱ्यो नि सर।
हामीसँग रेकर्ड छ, हामी देखाउँछौँ टिभीमा, होइन टिभीमा हेर्नुहोस्।
तपाईँको प्रश्नको एन्सर हामी दिन सक्छौँ सर।
होइन। तपाईँलाई कसले भनेको खोइ हेरौँ हामी
कहिले उनी त्यसो नगरेको दाबी गर्दै थिए भने कहिले 30 किलोभन्दा माथिको सामानलाई फ्याँक्ने गरेको बताउँथे।
राम्रो सर्भिस गर्ने यसलाई हामीले किन गरेको छ? तपाईँ 38 केजीको झोला के घिसाएर नलगेर बोकेर लान सक्छ तपाईँले आफैले?
ए घिसाएर लाने दुईजना उता लानु पर्दैन, अनि घिसाएर लानु त तल पल पर्दैन,
38 40 केजीको कहाँ सक्छ त? पर्दैन पर्दैन, त्यस्तो हिसाबले घिसार्दैन, त्यस्तो हिसाबले घिसार्दैन। त्यहाँ हेर्नुहोस् त, स्टप।
माथिबाट फालिराखेको हुन्छ। किन स्टप भने? ए स्टप हुँदैन।
किन रोक्नुहोस्,
हामीले आफ्नो व्यावसायिक पत्रकारिताको धर्म अनुसार आफ्नो काम गर्दै थियौँ। सीता एयरका कर्मचारीहरू भने हामीलाई धम्क्याउँदै थिए। हामी अनुमति लिएर उनीहरूको कार्यालयमा प्रवेश गरेका थियौँ, तर उनीहरू सबै मिलेर हामीमाथि हातपातको प्रयास गर्न थाले।
हामी कुरा गर्छ, हामी मिडियाको तपाईँ को?
मिडिया, हामी मिडिया
खोइ मिडियाको पास आउनुहोस्, खोइ त्यहाँ आउनुहोस्।
मिडिया मिडियाको पास।
यहाँभित्र को छिर्ला तपाईँलाई?
देख्नु भएन, बुम देख्नु भएन भने बुम देख्नु भएन।
अनि तपाईँलाई कसले छिर्ला भित्र?
सेक्युरिटीले पठाऊ हामीलाई, सेक्युरिटीले पठाऊ, सेक्युरिटीले पठाऊ कि सोधिनँ मैले, एक्सक्युज मी भन्दा आएन हामी।
कसले पठाएको? खोइ यहाँ हामीलाई सोध्नु पर्दैन भित्र छिर्दा, यो भित्र छिर्दा हामीलाई सोध्नु पर्दैन? कसलाई सोध्नु भयो? हामीलाई कसलाई सोध्नु भयो? सोध्नु भयो हामीलाई?
तपाईँ किन ठुलो बढे?
तपाईँ किन ठुलो भने? तपाईँ को भने?
तपाईँका मिडिया भनेर देख्नु भएन, ठुलो कुरो गरे होइन, ठुलो कुरो गरे होइन भने
तपाईँ मिडिया एबिसीको भनेर ठुलो कुरा गरे, मिडिया भनेर ठुलो कुरा गरे, मिडियाको ठुलो कुरा। तपाईँ को भने? यो मान्छे मिडियाको मान्छे, यसले मलाई अर्डर गर्ने हो।
उनीहरू आफूहरू लुक्लाको स्थानीय भएको र जे पनि गर्न सक्ने भन्दै हामीलाई धम्क्याइरहेका थिए। हामीले प्रहरीलाई सामान फालेको बारे जिज्ञासा राख्यौँ, तर प्रहरी पनि निरीह देखिन्थ्यो। एक प्रहरीले आफ्नो नाम र दृश्य गोप्य राख्न आग्रह गर्दै आफूले यहाँ केही गर्न नसक्ने र एयरलाइन्सका कर्मचारीको दादागिरी वर्षौंदेखि चल्दै आएको बताए। विमानस्थलको धावन मार्गमै देखिएका एक प्रहरीले आफ्नो निरीहता यसरी प्रस्तुत गरे।
सामानहरू
ठुलो कुरो नै होइन क्या त्यो सामान त्यहाँ तलसम्म बोकेर ल्याउने के भयो होइन।
बाहिरबाट आएको हुन्छ, कति खर्च गरेर ल्याएको हुन्छ, कस्तो इमर्जेन्सी सामान हुन्छ होइन। त्यो सामान ल्याइसकेपछि चाहिँ अब सुरक्षित भयो भने उनीहरूले पैसा तिरेर ल्याएको हुन्छ।
त्यही त, अनि सामान पनि घिसारेर ल्याएको देखियो क्या, त्यो घिसार्दा त त्यति घिसार्दा झोला पाल परिहाल्छ।
त्यसको लागि हामी फेरि भन्छौँ र भनिरहेको छौँ हामीले भन्न चाहिँ। कतिचोटि मैले पनि देखेको छु, मैले पनि भनिरहेको छु, कराइरहेको छु।
पत्रकारमाथिको दुर्व्यवहारपछि उनीहरू हाम्रो क्यामेरामा कैद दृश्य मेट्न अनेक दबाव सृजना गरिरहेका थिए। अरू त अरू सुरक्षाको जिम्मेवारी लिएर बसेका केही प्रहरी समेत दृश्य मेट्न आग्रह गर्न थाले। केही प्रहरी समेत उनीहरूको अघि निरीह देखिन्थे। अन्य केही प्रहरीले भने हामीलाई सहयोग गरेका थिए। तर हामीले पत्रकारिताको धर्म मात्रै निभाएको र कुनै पनि हालतमा दृश्य नमेट्ने अडान लिएपछि उनीहरू पछि हटे। एकातिर यात्रुको सामानमाथि चरम लापरवाही, अर्कातिर पत्रकारमाथि दुर्व्यवहार भइरहँदा निरीह बन्ने सुरक्षाकर्मी। के लुक्ला विमानस्थलमा सीता एयरलाइन्सका कर्मचारीलाई यो देशको नियम लागू हुँदैन? के उनीहरू नियम कानुनभन्दा माथि छन्? स्वतन्त्र पत्रकारितामाथि दिन दहाडै धावा बोल्दा सुरक्षाको जिम्मेवारी लिएर बसेका सुरक्षाकर्मीको जिम्मेवारी र दायित्व यही हो। आफै गल्ती गर्ने र गल्ती सुधार्नुको सट्टा उल्टै गल्ती औल्याउने पत्रकारमाथि नै आक्रमण गर्दा पनि स्थानीय प्रशासन मूक दर्शक बन्न मिल्छ?
हाम्रो चासो विमान मार्फत यात्रा गर्ने यात्रुको सामानको सुरक्षा कसले गर्ने भन्ने मात्रै हो। हाम्रो आशय लुक्ला विमानस्थलमा सीता एयरका कर्मचारीले यात्रुमाथि गरेको अन्यायको छानबिन गरी थिति बसाल्ने निकायको आँखा खोल्नु मात्रै हो, जसले अन्यत्र भइरहेका यस्तै कार्यलाई नियन्त्रण गराउनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सुशील पाण्डे, लुक्ला। दर्शकहरू, आम नागरिकलाई सेवा दिने उद्देश्यले विभिन्न विमान कम्पनीले विमानस्थलहरूमा स्टेसन स्थापना गर्दै आएका छन्। सीता एयरले पनि लुक्ला विमानस्थलमा स्थानीयलाई नै जागिर दियो। उनीहरू स्थानीय हुनुको कारणले मात्रै जागिर पाएका हुन्, तर जागिर खाने नुनको सोझो समेत नगर्ने बडो विडम्बना सीता एयरमा चलिरहेको रहेछ। सामान्य कर्पोरेट अफिसमा कर्पोरेट कल्चरको कुरा गर्दा एयरलाइन्स कम्पनीबाट सिक्नुपर्छ भनिन्छ, तर एयरलाइन्स कम्पनीकै कर्मचारीको व्यवहार जङ्गली भएपछि कसको के लाग्छ? लुक्ला विमानस्थल जहाँ नेपाली भन्दा धेरै विदेशीको भिड लाग्ने गर्दछ, जहाँ आर्थिक गतिविधि धेरै हुन्छ, त्यही सबैको नजर पर्छ। लुक्ला विमानस्थलमा सीता एयरका कर्मचारी र प्रहरीले गरेको ज्यादतीको दस्तावेज देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी सोलुखुम्बुको लुक्ला विमानस्थलमा सीता एयरका कर्मचारीले यात्रुको सामान र पत्रकारमाथि गरेको अपमानको विषयमा केन्द्रित छौँ। विश्वकै सर्वोच्च शिखर सगरमाथा लगायत अन्य हिमालको दृश्यावलोकन गर्न जाने विदेशीहरूको बाक्लो उपस्थिति हुने हुँदा त्यहाँ धेरैको आर्थिक नजर गाडिने गरेको छ। सोही कारण हिमाल हेर्न सोलुखुम्बु पुगेका पर्यटकहरू निराश हुँदै फर्कन बाध्य छन्। जहाँ सुरक्षाका लागि खटिएका नेपाल प्रहरी रक्षक बन्नुको सट्टा भक्षक बनिरहेका छन्। विगत लामो समयदेखि प्रहरी र सीता एयरका लोकल भनिने कर्मचारीको मिलेमतोमा दादागिरी चल्दै आएको छ। प्रहरी र एयरलाइन्सका कर्मचारीको दादागिरी देखाउँछौँ अब।
ठुलो कुरो गरे, ठुलो कुरो गरे होइन भने।
ठुलो कुरा गर, ठुलो कुरा यहाँ।
लुक्ला विमानस्थलमा यसअघि पनि पटक पटक गुण्डागर्दी हुने गरेको हो। लुक्ला विमानस्थलबाट हाम्रो गोप्य स्रोतले दिएको जानकारी अनुसार प्रहरीमाथि पनि पटक पटक गुण्डागर्दी भएको रहेछ। यसअघि सुरक्षालाई मध्यनजर गर्दै पास बिनाका मानिसलाई विमानस्थलमा प्रवेश निषेध गर्ने केही प्रहरीको इमान्दार प्रयासलाई स्थानीय फटहा नामगेल शेर्पा, विजय तामाङ र धनकुमार तामाङ समेत भएर प्रहरीमाथि नै धाक धम्की दिएका थिए। यसअघि एक प्रहरी जवानलाई उनीहरूले तथानाम गाली गर्दै प्रहरीको प्रतिष्ठामाथि नै आँच आउने गरी सार्वजनिक बेइज्जती गर्दै ज्यान मार्ने धम्की समेत दिएका रहेछन्। जनताको सुरक्षाको जिम्मा लिएर बसेका प्रहरी जवानमाथि नै ज्यान मार्ने धम्की आउँदा समेत प्रहरीका हकिम भने गुण्डा राजलाई प्रोत्साहन गरिरहेका छन्। आखिर लुक्ला विमानस्थलको सुरक्षा जिम्मा लिएर बसेका प्रहरी अधिकारीहरू गुण्डाका अगाडि निरीह किन? विशेष स्रोतले हामीलाई जानकारी दिए अनुसार लुक्ला विमानस्थलका प्रहरी नायब निरीक्षक अर्थात् सही कृष्ण बहादुर तामाङ र प्रहरी सहायक निरीक्षक असै मोहन बहादुर दाहालको ती गुण्डाहरूसँग मिलेमतो छ। त्यसैले प्रहरीलाई समेत धम्की दिँदा समेत उनीहरूले पटक पटक उन्मुक्ति पाउने गरेका छन्। आफ्नै जवानको सुरक्षा गर्न नसक्ने सही तामाङ र असै दाहालले विमानस्थलका यात्रुको सुरक्षा कसरी गर्लान्? यी हुन् सही कृष्ण बहादुर तामाङ। हामीमाथि दुर्व्यवहार भइरहँदा यिनी प्रत्यक्षदर्शी थिए, तर प्रहरीको धर्म निर्वाह गर्नुभन्दा यिनी एक रमिते बनिरहेका थिए।
र बेला बेलामा हामीलाई घुमाउरो पाराले धम्क्याउन पछि पर्दैनथे। उनीहरू स्थानीय भएको र यहाँ जे पनि हुन सक्ने भन्दै उनले हामीलाई पटक पटक धम्काए। लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा व्यावसायिक पत्रकारिताको धर्म निर्वाह गर्दै गर्दा हामी प्रहरीकै अघि असुरक्षित महसुस गर्दै थियौँ। यी हुन् असै मोहन बहादुर दाहाल। प्रहरीको काम र कर्तव्य निभाउनु त परै जाओस्, उनी ती गुण्डाहरूको कुकृत्यमा मूकदर्शक बन्दै थिए। हामीलाई उनीहरू समक्ष झुकाउने र दृश्य मेट्न असै दाहालले पनि प्रयत्न गरे। यस्ता प्रहरीलाई कारवाही नगरी स्थानीय प्रशासन किन मौन छ? कतै गुण्डा राजको अवैध रकम प्रहरीका अमुक हाकिमहरूसम्म त पुग्दैन? हामीसँग वाद विवाद गर्दै गर्दा हामीलाई धम्क्याउन विमानस्थलभित्र बिना अनुमति नामगेल शेर्पा, विजय तामाङ र धनकुमार तामाङ कसरी प्रवेश गरे? उनीहरूलाई विमानस्थलमा कसले प्रवेश दियो? बिना अनुमति विमानस्थल प्रवेश गरेर पत्रकारलाई धम्काउने उनीहरूलाई प्रहरीले किन कारवाही गर्न सक्दैन?
ठुलो कुरो गरे होइन, ठुलो कुरो गरे होइन भने ठुलो कुरा।
मिडियाभन्दा ठुलो कुरा गर, मिडियाको ठुलो कुरा यहाँ।
अझै उनीहरूसँग मिलेर पत्रकारले क्यामेरामा कैद गरेको दृश्य मेट्न आदेश दिने यी प्रहरीको नियत के हो? केही प्रहरी उल्टै हामीमाथि दुर्व्यवहार गर्नेसँग मिल्न र दृश्य मेट्न आग्रह गर्दै थिए। प्रहरीको काम पत्रकारको व्यावसायिक धर्म निर्वाह गर्न सहयोग गर्ने हो कि हुल्याहासँग मिल्ने हो? तर पनि केही प्रहरीले भने आफ्ना हाकिमको आँखा छलेर हामीलाई सहयोग गरे, आफ्नो व्यावसायिकता प्रदर्शन गरे। सुरक्षाको दृष्टिले संवेदनशील क्षेत्र मानिने विमानस्थलमा पत्रकारमाथि खुल्लम खुल्ला ज्यान मार्ने धम्की दिँदै गर्दा सही तामाङ र असै दाहालले किन उनीहरूलाई केही गरेनन्? केही प्रहरीहरूको यस्तै गतिविधिले लामो इतिहास बोकेको र जनताको सुरक्षाको जिम्मेवारी लिएर बसेको समग्र प्रहरी संगठनको व्यावसायिकता र इमान्दारितामाथि नै बेला बेलामा प्रश्न उठ्ने गरेको हो। पत्रकारमाथि आक्रमण गर्दै दिन दहाडै गुण्डागर्दी गर्नेहरूलाई स्थानीय प्रशासनले के कारवाही गर्छ त्यो भने हेर्न बाँकी नै छ। जिम्मेवार कर्मचारी भएर यात्रुको सामान र पत्रकारमाथि दुर्व्यवहार गर्दै आफ्नो कम्पनीको गुडविल बिगार्ने कर्मचारीलाई सीता एयरले कस्तो कारवाही गर्छ त्यो पनि हेर्न बाँकी छ। र पर्यटकको केन्द्र मानिने लुक्लाको हिलारी विमानस्थलमा गुण्डाराज चलाइरहेकाहरूलाई कारवाही गर्ने हिम्मत जनताको सुरक्षाको जिम्मा लिएर वर्दी लगाएर बसेका प्रहरीले कारवाही गर्ने हिम्मत गर्लान् कि नगर्लान्, आम लुक्लावासीले त्यसको प्रतीक्षा गरिरहेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सुशील पाण्डे, लुक्ला।
स्थानीय भएकै कारण सीता एयरमा काम पाएका कर्मचारीलाई सामान्य हस्पिटालिटीको बारेमा समेत जानकारी छैन। उनै कर्मचारी 13 वर्षदेखि यस्तै आडम्बरको भरमा काम गर्दै आएका छन्। लुक्ला विमानस्थलमा सीता एयरका कर्मचारीको काम गर्ने शैली हेर्ने हो भने उनीहरू काम गर्न भन्दा मान्छे थर्काउन बसे जस्तो देखिन्थ्यो। यात्रुको लगेज र पत्रकारमाथि अभद्र व्यवहार गर्ने सीता एयरका कर्मचारीको सम्बन्धमा सीता एयर व्यवस्थापन के भन्छ त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी सोलुखुम्बुको लुक्ला विमानस्थलमा सीता एयरका कर्मचारीले यात्रुको सामान र पत्रकारमाथि गरेको अपमानको विषयमा केन्द्रित छौँ। लुक्ला विमानस्थलको प्रयोग गर्ने अधिकांशले ज्यान जोगाउन मुस्किल पर्छ। हामी पत्रकार हौँ भन्दै गर्दा त खाउला झैँ गरे भने सामान्य नागरिकलाई के गर्लान्? सीता एयरका कर्मचारी त त्यहाँ मान्छे कुट्न खटिएका हुन् कि जस्तो हामीले अनुभूत गर्यौं, जहाँ वर्षौंदेखि प्रहरी र कर्मचारीको ज्यादती चलिरहेको छ। राज्यको चौथो अङ्गलाई निमोट्न खोज्ने कर्मचारीको रवैयाका विषयमा सीता एयर व्यवस्थापनको भनाइ देखाउँछौँ। अब
घटना गत शनिबारको हो। हामी हिमालय क्षेत्रको अवलोकन भ्रमण गरी राजधानी फर्कदै थियौं। सोही क्रममा हामीले लुक्ला विमानस्थलमा भइरहेको जुन कार्य देख्यौं, छायाङ्कन नगरी मन बुझाउन सकेनौं। विमान मार्फत ल्याइएका यात्रुका सामान सुरक्षित साथ जिम्मा लगाउनु पर्नेमा लुक्ला विमानस्थलमा फोहोरको पोको फाले जस्तै गरी फालिदो रहेछ, जुन दृश्य एकपटक फेरि देखाउँछौं। यो कसको लगेज हो हाम्रो चासोको विषय भएन र विमानस्थलका कर्मचारीले जे गरून् त्यो पनि चासोको विषय भएन। तर हामी विमानको बाटो भएर हिँड्ने सर्वसाधारण यात्रु मात्रै थिएनौं, राष्ट्रको चौथो अङ्गको प्रतिनिधित्व पनि गरिरहेका थियौं, जसले गर्दा हामी जस्तो सुकै चुनौती मोल्न बाध्य भयौं, जुन पत्रकार हुनुको जिम्मेवारी पनि थियो। यद्यपि नदेखे जस्तो पनि गर्न सकिन्थ्यो, तर हामीले त्यसो गरेनौं, जसको फलस्वरूप हामी सीता एयरका कर्मचारीको जोर जुलुमको शिकार भयौं। लुक्ला विमानस्थलका लागि सीता एयरका स्टेसन इन्चार्ज लार्के छिरिङ शेर्पा नेतृत्वको टोली हामीमाथि यसरी आइलाग्यो कि हामी उनीहरूका विरुद्ध ठुलै अपराध गरेका थियौं। उनीहरूले हामीमाथि गरेको व्यवहार एकपटक फेरि हेर्नुहोस्।
ठुलो कुरो गरे होइन, ठुलो कुरो गरे होइन भने ठुलो
मिडियाभन्दा ठुलो कुरा गर, मिडियाको ठुलो कुरा गर यहाँ।
यसकारण हामीले उनीहरूको व्यवहार जङ्गली शैलीको भन्दै दुर्व्यवहारको उपमा दियौं। सीता एयरका कर्मचारीले हामीमाथि गरेको व्यवहारभन्दा ठूलो विषय यात्रुको लगेज माथिको अपराध थियो। यही विषयमा थप जानकारी लिन हामी सोमबार दिउँसो सीता एयरको केन्द्रीय कार्यालय सिनामंगल पुग्दा कार्यालयमा भेटिएका व्यापार शाखा प्रमुख रिजेश थापा लुक्ला विमानस्थलमा भएको घटनाको विषयमा जानकार रहेछन्। हामीले उनलाई तपाईँका कर्मचारीले लुक्ला विमानस्थलमा यात्रुको लगेजमाथि गर्ने गरेको मनपरी जानकारी छ कि छैन भनी प्रश्न गर्यौं। उनले लगेज त्यसरी फाल्न मिल्दै नमिल्ने दावी गरे।
बिल्डिङबाटै तल चाहिँ झार्छ नै चाहिँ अलिकति not possible जस्तो लाग्छ मलाई। हाम्रो चाहिँ जुन अहिलेको सम्मको अपरेसनमा त्यस्तो किसिमको प्र्याक्टिस कसैले पनि गर्दैन, चाहे सीता होस् या कसैले होस्। बरु जहाजबाट सामान अपलोड गर्दाखेरि चाहिँ जहाजबाट जहाजबाट चाहिँ भुइँमा राख्ने गरे हुन्छ, चाहे ब्यागेज होस् चाहे कार्गोको सामानहरू होस् होइन।
उनले आफ्ना कर्मचारीले त्यसो गर्नै नसक्ने भन्दै स्वीकार्न चाहेनन्। बिस्तारै हाम्रो प्रश्न बुझ्दै गएपछि थापाले त्यसो भएको भए कारवाही गर्नेसम्म स्वीकार गरे।
त्यस्तो हो रहेछ र त्यो सामान फ्यालेको सामान हाम्रै स्टाफले फ्यालेकै हो र त्यो स्टाफहरू हाम्रै हो भनेदेखि त तिनीहरूलाई कडा कारवाही गरिहाल्छौँ हामी। स्टाफ चेन्ज पनि गर्न सक्छौँ या एउटा वार्निङ चाहिँ दिएर त्यो सामान हो कि होइन त हाम्रो पहिले आइडेन्टिफाई गरेर के भएको रहेछ बुझेर यदि हाम्रै सामान सिधाएकै सामान फ्याँकेको रहेछ भनेदेखि चाहिँ त्यसमा तुरन्तै चेन्जेसहरू आइहाल्छ।
सीता एयरका कर्मचारीले गरेको गल्ती हामी थापा र उनको व्यवस्थापन टिमलाई एकपटक फेरि देखाउन चाहन्छौँ। यो कुन एयरका कर्मचारीले गरेको गल्ती हो र यी व्यक्ति सीता एयरका कर्मचारी हुन् कि होइनन्?
ठुलो कुरो गरे होइन, ठुलो कुरो गरे होइन भने ठुलो।
मिडियाभन्दा ठुलो कुरा गर, मिडियाको ठुलो कुरा गर यहाँ।
थापाको भनाइलाई विश्वास गर्ने हो भने अब उनका गतिछाडा कर्मचारीलाई कस्तो नसिहत दिइन्छ त?
कारवाही उनीहरूलाई चाहिँ अब सस्पेन्ड राख्ने या फेरि ट्रेनिङहरू राखेर चाहिँ हस्पिटालिटीको ट्रेनिङहरू दिने होइन, त्यो किसिमको चाहिँ चेन्जेसहरू लिएर आउने हामी प्रयास गर्छौँ। हाम्रो गुडविललाई पनि असर पर्छ यस्तो चिजहरू हुँदै गयो भने भविष्यमा। काउन्सिलिङ गरेर या चाहिँ सक्छ सक्दैन चेन्जेसहरू ल्याउँदैन भने त will have to change them, हामी चेन्ज गरिहाल्छौँ। आफ्नो गुडविल त प्रायोरिटिज त हेर्नु पऱ्यो नि नम्बर वानमा।
हाम्रो आग्रह कर्मचारीलाई कारवाही गराउने होइन, तर उनीहरूको व्यवहार सुधार गराउने अवश्य नै हो। पत्रकारमाथि दुर्व्यवहार गर्ने ती व्यक्तिलाई राज्यले कारवाही गर्नुपर्ने हो। तर हुल्याहरूसँग मिलेमतो गर्दै गरेका प्रहरीहरू देख्दा भने त्यो आशा गर्न सकिँदैन। तर पनि जनताको प्रत्यक्ष सरोकार रहने कार्यमा भइरहेको लापरवाही नियन्त्रण गर्ने गराउने कार्यमा हामी निरन्तर लागिरहनेछौँ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सुशील पाण्डे।
दर्शकहरू, विगत 13 वर्षको अनुभव भएका कर्मचारीको दादागिरी सामु सीता एयरको नयाँ व्यवस्थापन निरीह बनिरहेको छ। न त उसले पुराना कर्मचारीलाई हटाउन सक्छ, न त तिनै कर्मचारीबाट काम चल्छ। भलै यात्रुको सामान फोहोर फ्याँके जस्तै फ्याल्ने र पत्रकार कुट्न खोज्ने कर्मचारीलाई कारबाही गर्दै व्यवहार सुधार गर्ने भन्दै व्यवस्थापनले हामीसँग माफी मागेको छ। यद्यपि नयाँ व्यवस्थापन सम्हालेको 3 महिना मात्रै भए पनि उसलाई पुराना कर्मचारीको व्यवहार सुधार गर्नै मुस्किल देखिन्छ। अर्कोतर्फ विभिन्न एयरका कर्मचारीसँग मिलेर जनतालाई शास्ति दिने नेपाल प्रहरीका पिपासुहरूलाई गृह मन्त्रालय र नेपाल प्रहरीले कारबाही गर्नु पर्दैन। लुक्ला विमानस्थलमा कर्मचारी र प्रहरीले यात्रुमाथि गरेको दादागिरीको हामी निरन्तर फलोअप गरिरहन्छौँ। बिग न्युज आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.